हामी देशै चलेको दलाली पुँजीवाद, अब दलाल पुँजीवाद भनेर भन्दा पनि अहिले चाहिँ दलाली भन्न थालेको छु म चाहिँ। दलाल एउटा अर्थ लाग्छ, तर दलाली नगरिकन हाम्रो व्यवसाय चलेको छैन कि। त्यो हुँदाखेरि दलाली पुँजीवादमा देश चलिरहेको छ। यहाँ सर्टेन कुराहरू भन्नै पर्ने हुँदाखेरि तपाईँले पुर्याउँछु भन्नुभएको छ, त्यो हिसाबले मात्रै भन्न खोजिरहेको छु, नभए यो आवश्यकता पनि छ जस्तो लाग्दैन, किनभने उहाँहरू सुन्ने अवस्थामा हुनुहुन्न, किन विज्ञ राख्नु भएको छैन कि। पहिलो कुरा त सबैभन्दा कुरा कुनै पनि दलले हाम्रो यो यो सेक्टरमा यो यो विज्ञहरू हुनुहुन्छ र तपाईँहरूका देशभित्र सञ्चालन गर्ने नीति नियमहरू हामी यो मार्फतबाट बनाउँछौँ भन्ने कुरोको अहिलेको मेकानिजम, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा एमाले होस्, चाहे अहिले भर्खरै चेन्ज भएर नेपाली कम्युनिस्ट पार्टी, उहाँ ठ्याक्कै भन्नुभयो, धन्यवाद, नेपाली कम्युनिस्ट पार्टी होस्, चाहे अहिले आएका नयाँ दलहरू, नयाँ दल भनेको अघिल्लोचोटि आएका पनि थिए, यसपालि दर्ता हुने उहाँहरूसँग हामी देश बनाउन चाहिँ यो प्लानिङ गर्छौँ र हामीसँग यतिजनाको हामीसँग विज्ञ छ भनेर अहिलेसम्म निकालेको मलाई चाहिँ थाहा छैन, मैले नभेटाएको पनि हुनसक्छ। त्यो भइ नसकेपछि टपक्क टिपेर ल्याएर राख्ने भनेको चाहिँ आफ्नै गोजीमा खल्तीमा भएकै हो कि। मैले गोजी छाम्दाखेरि ल्वाङ भेटायो भने ल्वाङै चुस्छु, सुकमेल भेटायो भने सुकमेलै चुस्छु। अहिलेको दलहरू ट्याक्कै यही हुन्। यो भइसकेकोले केही खासै फरक आयो भने चाहिँ अब अचानक चेन्ज भयो भने केही आउला होइन, यसमा केही छैन। हामी व्यवसायहरूमा आओस् भन्ने आशा चाहिँ के छ भने तिन चारवटा कुरा भन्छु म तपाईँलाई। पहिलो कुरा त हामी सङ्घीयतामा आएको भने सङ्घीयताको मर्म दलहरूले बुझ्नुपर्छ। नर्मली स्थानीय त प्रदेश सरकार र सङ्घीय सरकार छ भने चाहिँ स्थानीय सरकारलाई दिएका अधिकारहरूलाई पूर्ण रूपमा उसलाई सञ्चालन गर्न दिनुपर्छ, बाँधेर राख्नु हुँदैन होइन। त्यस्तै गरेर प्रदेश सरकारले पाउने अधिकार, उसले पाएका अधिकारहरूलाई पनि उसलाई कार्यान्वयन गर्न दिनु पर्यो, टाइम बनाउनु पर्यो, कानुन बनाउनु पर्यो। तपाईँलाई अब हामी अहिले 10 वर्ष भइसक्यो भन्छौँ होइन, 10 वर्ष भइसकेको ठाउँमा 18% तपाईँले क्यालकुलेसन गर्नुभयो होला, मैले थाहा पाएअनुसार 18% पनि कानुन बनेको छैन। भनेपछि अब 18% बनेको छैन 100मा भनेपछि कहिले सङ्घीयताका यी होइन 3 तहका कानुन बन्छन् अनि कार्यान्वयन हुन्छन्, अनि हामी विकासको व्यवसायका उद्योगका कुरा गरेर चाहिँ हामी सफल हुन्छौँ अनि हामी अर्को स्टेपमा पुग्छौँ। हाम्रा अब आउने हाम्रो त उमेर अब लौ लौ आधी काटिसक्यो, अब आधी बाँकी होला। हाम्रो बुवा बाजेका मान्छे नै अहिले अझै पदमै बसिराखेर चाहिँ अझै विकास गर्छु भनिरहेछन्, हाम्रो सन्ततिले कहिले पाउँछन् विकास भन्ने कुरो चाहिँ कन्फर्म छैन। अब भर्खरै आएका पनि हामी विकास गर्छौँ भन्ने युवाहरूको पनि उनीहरूको के छ त भविष्य होइन, प्लान के छ त? अहिले आउँदै गरेका नयाँ युवा लिएर आउँदाखेरि चट्टै चेन्ज हुने त होइन होला, कालोको सेतो सेतोको कालो हुने पनि होइन। तर विज्ञ सहितको मेनिफेस्टो आयो अथवा घोषणापत्र आयो भने चाहिँ त्यसमा चाहिँ समावेश हुनुपर्ने मेन कुरा भनेको उहाँहरूसँग के छ भन्ने कुरा। हामी भनौँ न भौतिकमा संरचना, भौतिक निर्माणमा हामी के के गर्न सक्छौँ, हामीसँग के के क्षमता छ भन्ने कुरा आउनु पर्यो। मैले भन्नुपर्दाखेरि यो चाहिँ आशा चाहिँ गरौँ, तपाईँले भने जस्तो आशा गरौँ, यहाँ उहाँहरूबाट गर्ने आउने सम्भावना चाहिँ धेरै कम छ।